The flow to be laminar हुनको लागि चाहिँ नि त्यो डायमिटर कति हुनुपर्छ भन्दा 0.50 mm हुनुपर्छ भन्छन् म्याक्सिमम डायमिटर चाहिँ नि। यति यो साइजको पार्टिकल भयो भने मात्रै ल्यामिनार फ्लो सम्भव हुन्छ भन्छन् यिनले। सो जुनसुकै अवस्थामा पनि डार्सी ल चाहिँ नि भ्यालिड हुँदैन। सो यो कन्डिसन अभय भएको हुनु पर्यो है। त्यस्तै गरी अब यो त भयो, हामीले के भन्यौँ त भन्दा धेरै कोर्समा पनि काम गर्दो रहेछ भने अब ठिक्ककोमा हुनु पर्यो। अब भनेपछि भेरी फाइन यदि भयो सोइल भयो भने पनि डार्सी लले काम गर्दैन। In extremely fine grain soil छ भने पनि, ज्यादै मसिनो फाइन ग्रेन सोइल छ भने पनि, जस्तै such as for example colloidal क्लेहरू, colloidal स्टेटका क्लेहरू, कोलाइडल क्ले त्यो भनेको मतलब जसको चाहिँ नि पार्टिकल साइज चाहिँ नि पार्टिकल साइज यस्ता क्लेको पार्टिकल साइज लेस देन 1 माइक्रोमिटरभन्दा सानो हुन्छन् भने धेरै ज्यादै सानो चाहिँ नि क्लेका पार्टिकल भएको ठाउँमा पनि डार्सी ल भ्यालिड हुँदैन। In extremely fine grain soils यति बेलामा के हुन जान्छ त भन्दा the pores जुन छ भेरी भेरी स्मल हुन जान्छ। त्यो कारणले गर्दाखेरि सो भेलोसिटी झनै सानो हुने भयो, भेलोसिटी अफ फ्लो चाहिँ नि is very small हुने भयो। यसले गर्दा झन् यति बेला पनि डार्सी ल भ्यालिड हुँदैन। So Darcy law is not valid. जति मसिनो पार्टिकल त्यति चाहिँ नि साँगुरो बाटो पानी बग्नको लागि पोर्स धेरै सानो, त्यसले गर्दाखेरि जति साँगुरो चाहिँ नि बाटो भयो त्यति बढी चाहिँ भेलोसिटी पनि फ्लो पनि कम हुन्छ। त्यो भएको कारणले गर्दा त्यो ठाउँ पनि जुन ल्यामिनार कन्डिसन मिट गर्दैन, सो त्यति बेला पनि डार्सी ल भ्यालिड हुँदैन। सो यस्तै बेला चाहिँ ब्राउजियन मोसनले काम गर्छ। जस्तै हाम्रो रगतका जुन पार्टिकलहरू छन्, ब्लड पार्टिकल्सहरू जुन हाम्रो भेन्स आर्टरीहरू बगिरहेका छन्, त्यहाँ पनि एक्चुअली डार्सी ल भ्यालिड हुँदैन। आखिर यहाँ त ब्लडका पार्टिकल पनि त पार्टिकलै हुन्, तर ब्लडका पार्टिकलहरू कोलाइडल स्टेटमा हुन्छन् अथवा भनौँ यसका पार्टिकलहरू लेस देन 1 माइक्रोमिटरका हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि हाम्रो शरीरमा जुन रक्त सञ्चार भइरहेछ त्यहाँ चाहिँ नि डार्सी ल भ्यालिड हुँदैन, त्यहाँ चाहिँ नि ब्राउजियन मोसनले काम गर्छ। त्यसले गर्दा यहाँ पनि हाम्रो डार्सी ल भ्यालिड हुँदैन। सोइलमा पनि यदि ज्यादै मसिनो पार्टिकल भएमा डार्सी ल भ्यालिड हुँदैन। डार्सी ल भ्यालिड कति बेला मात्र हुन्छ भन्ने कुरा मैले यहाँ चर्चा गरेँ है त। रेनोल्ड्स नम्बरको नि कुरा गरेँ मैले, लेस अर इक्वल टु 1 हुनुपर्छ भन्ने कुरा, ग्रेटर देन 1 भयो भने डार्सी ल भ्यालिड हुँदैन, किन भन्दा त्यति बेलामा टर्बुलेन्ट फ्लो या ट्रान्जिसन फ्लोको स्टेटमा पुग्छ। त्यो भएको भएर laminar flow must be essential for the Darcy law to be valid. त्यो त्यति बेला मात्रै सम्भव हुन्छ जब सोइल चाहिँ फुल्ली सेचुरेटेड हुन्छ, फ्लो स्टिडी र कन्टिन्युस हुन्छ, त्यति बेला मात्रै सम्भव हुन्छ है त। These are the cases. यो चाहिँ हामीले डार्सी लको कुरा गऱ्यौँ। अब हामी डार्सी लको कुरा भइसकेपछि अब हामीले सिलेबस अनुसारले कुरा गर्ने हो भने मैले अलिकति अगाडि गएँ सिलेबसको सुरुवातमा, हाम्रो सिलेबसमा भएकोमा हामीले डार्सी ल एन्ड it's भ्यालिडिटीको कुरा गऱ्यौँ। अब coefficient of permeability from laboratory and field test and their सिग्निफिकेन्समा जाउँ। अब जुन अघि नै कोएफिसिएन्ट अफ पर्मेबिलिटीको कुरा त आइसकेको छ, अब त्यसलाई कसरी डिटर्माइन गर्ने भन्ने कुरामा चर्चा गरौँ है त। हामी एकर्डिङ टु the syllabus मैले 3.2.1मा डार्सी लको बारेमा भनेँ भन बुझौँ यसलाई। अब यसलाई ब्रेक गरिदिएँ मैले, एन्ड it's validity भनेको थियौँ। यसको चर्चा हामीले 3.2.1मा गऱ्यौँ अहिले मानौँ।
अब 3.2.2 मा चाहिँ नि कोएफिसिएन्ट अफ पर्मेबिलिटीको कुरा गर्दैछौँ। पर्मेबिलिटी, अब यसको हामी डिटर्मिनेसनमा कुरा गर्छौँ, भनेको के को कुरा, अब यसको डिटरमाइन गर्ने कुरा, अब डिटर्मिनेसनको कुरा गरौँ। सो यसलाई म यसरी अलिकति यसरी हेडिङ लेखिदिन्छु, डिटर्मिनेसन अफ के। के डिटरमाइन गर्ने मूल रूपमा तिनवटा तरिकाहरू हुन्छन्। एउटा भनेको ल्याबोरेटरी मेथोडबाट निकाल्न सक्छौँ या ल्याबोरेटरी टेस्टहरूबाट निकाल्न सक्छौँ पहिलो। दोस्रो भनेको चाहिँ नि हामीले फिल्ड टेस्टबाट निकाल्न सक्छौँ या फिल्ड मेथोडबाट निकाल्न सक्छौँ, फिल्ड मेथोडबाट निकाल्न सक्छौँ। र तेस्रो भनेको इम्पेरिकल मेथोडबाट निकाल्न सक्छौँ, इम्पेरिकल मेथोड्सहरूबाट निकाल्न सक्छौँ। तर अब हाम्रो सिलेबसमा अहिले हामीलाई ल्याबोरेटरी र फिल्ड मेथोडहरूको कुरा गर भनेको छ र तिनीहरूको सिग्निफिकेन्सको चर्चा गर भनेको छ। अब हामी त्यतातिर लाग्दैछौँ। फिल्ड विधिबाट कसरी निकाल्ने हामी सेकेन्ड फेजमा फेरि चर्चा गरौँला है त। ल, यसको कुरा गरौँ। अब यो जानुभन्दा अगाडि थोरै अलिकति सानो चर्चा, एक दुई पटक फेरि सोधेको छ यो क्वेसन, कहिलेकाहीँ फेरि आइदिएला। एउटा सानो कुरालाई यहाँ टुङ्गाइदिइहाल्छु, अनि फेरि फेरि छुट्यो भने बिर्सियो भने छुट्छ। यो डार्सी हामीले ल पढिसकेपछि त्यहाँ दुईवटा भेलोसिटीको कुरा गऱ्यौँ नि त। त्यहाँ कहिलेकाहीँ जहाँ चाहिँ हामीलाई के आइदिन्छ भन्दा एउटा क्वेसनै लेखेँ मैले, establish a relationship between discharge velocity and seepage velocity भनेर एक दुई सालको क्वेसनमा आइरहेको पनि छ। 1.5-2 मार्क्सको क्वेसनमा सानो डेरिभेसन जस्तो पनि छ यसमा। यो establish the relationship between discharge velocity and seepage velocity। अब डिस्चार्ज भेलोसिटीलाई हामीले अघि नै चर्चा गरेका थियौँ, स्मल भीले जनाउँछ भने अब सिपेज भेलोसिटीलाई हामी भिएसले जनाउँछौँ। सो यसरी हेऱ्यो भने भी र भिएसको बिचको सम्बन्धको कुरा अलिकति चर्चा गरौँ थोरै यसमा, अनिखेरि मात्रै जाउँला। सो अघि नै मैले भीको कुरामा भीलाई विभिन्न नामले चिनिन्छ अघि नै भनिसकेको छु मैले। भीलाई हामी भर्खरै लेखेको अनुसारले डिस्चार्ज भेलोसिटी पनि भन्न मिल्यो, या यसलाई थ्योरिटिकल भेलोसिटी पनि भन्न मिल्यो, थ्योरिटिकल भेलोसिटी पनि भन्न मिल्यो, या यसलाई डार्सियन भेलोसिटी पनि भन्न मिल्यो, या सिम्पली डार्सी भेलोसिटी मात्रै नै भनेर आइरहेको हुन्छ कहिलेकाहीँ जाँचमा, डार्सी भेलोसिटी, या यसलाई सुपरफिसियल भेलोसिटी पनि भनेर हुन्छ, सुपरफिसियल भेलोसिटी है, या कहिलेकाहीँ त एप्रोच भेलोसिटी पनि भनेको हुन्छ यसलाई, एप्रोच भेलोसिटी, सुपरफिसियल अथवा एप्रोच भेलोसिटी भनेको हुन्छ भीलाई। अब एक्चुअलमा यो भेलोसिटी भनेको चाहिँ के हो त भन्दाखेरि फिक्टिटियस भेलोसिटी नै हो, यो रियल भेलोसिटी चाहिँ नि होइन। किन भन्दाखेरि it assumes के गरेको छ त भन्दाखेरि it assumes that flow जुन छ occurs across total cross sectional area, total cross sectional एरियाबाट पानी बग्छ भनेर मान्छ यसले, जसलाई हामी टोटल क्रस सेक्सनल एरियालाई ए भनेका छौँ, अफ सोइल मास, सोइल मासको टोटल क्रस सेक्सनल एरियाबाट पानी बग्छ भनेको छ। अनि जो चाहिँ नि normal to direction of flow, त्यो एरिया कस्तो छ त भन्दा फ्लोको डिरेक्सनसँग नर्मल भएको एरिया, टोटल क्रस सेक्सनल एरियाबाट पानी बग्छ भन्छ। तर हामीले अघि नै भन्यौँ कि सोइलमा पाइप फ्लो जस्तो कन्डिसन हुँदैन, त्यहाँ पार्टिकल हुन्छन्, त्यसले गर्दा पार्टिकलले फ्लोलाई अब्स्ट्रक्ट गर्छन् भनेर भनेको थियौँ। तर त्यसैको ठाउँमा जुन यो भिएस भनेका छौँ, यो भिएस यसलाई चाहिँ हामी एक्चुअल भेलोसिटी पनि भन्छौँ। This is actual velocity yeah average velocity yeah effective velocity या यसैलाई भन्यौँ सिपेज भेलोसिटी। यो चाहिँ वास्तविक भेलोसिटी भयो भिएस। किन त भन्दाखेरि अघि नै भन्यौँ यान भन्ने पो हुँदो रहेछ। अर्थात् यसबाट के देखियो त भन्दा जो भिएस जुन छ यो चाहिँ नि भी भन्दा चाहिँ ठुलो हुँदो रहेछ भन्ने कुरो यहाँबाट हामीले भन्न सक्ने भयौँ। सो यहाँ यान भनेको चाहिँ नि पोरोसिटी अफ सोइल मास, हामीले लिएको सोइल मासको पोरोसिटी भयो। हामीलाई के थाहा छ भन्दा यान जुन छ, अझ भनौँ यान जुन छ त्यो चाहिँ नि 0 देखि 100 सम्मको बिचमा एप्लाई हुन्छ। त्यो भएको कारणले गर्दाखेरि भिएस चाहिँ नि अलवेज नै ग्रेटर देन भी नै हुन्छ। जुन भी छ भेलोसिटी, डार्सी भेलोसिटी, त्योभन्दा सिपेज भेलोसिटी जहिले पनि बढी हुन्छ। तर हामीले इन्जिनियरिङ प्र्याक्टिसमा चाहिँ नि भिएसको सट्टामा सजिलोको लागि, सेक अफ कन्भिनियन्सको लागि चाहिँ हामीले भी युज गर्दै गरेका छौँ डार्सी ल भन्दै। तर वास्तवमा पानी बग्ने भनेको भी एभीबाट हो, टोटल एबाट होइन। अब यही कुरोलाई अलिकति हामीले अझ प्रोलङ गरेर हेऱ्यो भने के देख्ने भन्दा हामीले डार्सीको ललाई नै ठ्याक्कै सम्झिने हो भने उनले के भन्छन्, भी भनेको त केआई भन्छन्। त्यसै यस्तै जस्तो चाहिँ नि बाट सोच्ने हो भने त भिएस बराबर त केही त हुनु पऱ्यो नि त, के इन्टु त्यसलाई अब हामी आइपी भनौँ है त, भिएस बराबर के। अनि भर्खरै माथि हामीले डेभलप गऱ्यौँ के त भन्दा भिएस बराबर त भी अपन यान हुन्छ भनेर 3मा भनेका छौँ। त्यसो भए त यान होइन। अब यही ठाउँमा भी भने त के आइरहेछ, अपन यान भयो, अर्थात् के अपन, मैले यहाँ सरी यहाँ केपी नभनौँ, यसलाई केपी भनौँ, मैले आइपी भने sorry, KP into I, I चाहिँ चेन्ज होइन, केपी के को ठाउँमा केपी इन्टु I भयो। भनेपछि अब के अपन यान इन्टु I भयो, यो के अपन यानलाई नै मैले यहाँ नयाँ टर्म केपी भन्ने टर्म प्रयोग गरेको हो। सो यहाँबाट के देखियो त भन्दा कि भिएस भनेको त केपी इन्टु आइपी पनि भन्न मिल्यो, भिएस भनेको केपी इन्टु आइपी पनि भन्न मिल्यो। र त्यो केपी भने फेरि के रहेछ त भन्दाखेरि चाहिँ नि के अपन यान रहेछ। र यो केपीलाई हामी भन्छौँ यहाँ अब कोएफिसिएन्ट अफ पर्कोलेसन भन्छौँ, कोएफिसिएन्ट अफ पर्कोलेसन केपी। अब हामीलाई के थाहा छ त भन्दाखेरि अघि नै भएको भनेको चाहिँ माथि जस्तै गरी जब यो भिएस चाहिँ ग्रेटर देन भी भएको जस्तै गरी केपी पनि त्यही भएर के भन्दा चाहिँ नि ठुलो हुने भयो, अन्य भिएस ठुलो आयो, यसलाई पनि केपी पनि ग्रेटर देन के नै हुने भयो। अब हामीलाई के थाहा छ भन्दा यान बराबर चाहिँ नि E upon 1 plus E भन्ने थाहा छ, we have. त्यसै मैले यसलाई चाहियो भने त केपीलाई यानको ठाउँमा त्यो राखिदिने हो भने त यसलाई के गरेर लेख्न सकियो त भन्दा 1 plus E into K upon E भनेर पनि त लेख्न मिल्यो। आफ्नो अब जता आफूलाई जानु मन लाग्छ त्यता निकाल्न पनि सक्यो। सो यसरी।